छोरी नै घरमा पाल्नु थियो त बुहारी किन भित्राको? छोरी नै पालेर बसेमा हुन्थ्यो त बुहारी किन ल्याएको? ए अझ लाज लाग्दैन मलाई भन्न? आफ्नो अनुहार ऐनामा हेर्ने,
उहाँले भन्दा पनि उहाँको फ्यामिलीले, जस्तो अब उहाँले मसँग बिहे गर्नुभयो, मभन्दा अगाडि एउटा बिहे गर्नुभयो होइन।
आफ्नो अनुहार ऐनामा हेर्ने अनि बल्ल मसँग आएर कुरा गर्ने के?
सामाजिक सञ्जालमा एउटा रुँदै आएकी मुर्कट्टा आइमाईको पक्ष लिएर पुरा नेपालै चाहिँ यो परिवार नन्द अमाजुमाथि र सासु ससुरामाथि त्यो पोइमाथि खनियो।
अहिले म छु होइन, उसको श्रीमान म छु, मैले मर्ने बाध्य बनायो भनेर होइन। यो मभन्दा पहिला पनि त उहाँले अरूको फ्यामिलीलाई पनि त मर्ने बाध्य बनायो भनेर आरोप लगाउनु भएको छ। त्यो किन लगाउनु भयो? त्यो सबै एकै त हुँदैन कि उहाँ गलत हुनुहुन्छ, सारा समाजै गलत छ। एकजना गलत मान्नुहुन्छ कि हजुरहरूले सारा समाजलाई गलत मान्नुहुन्छ?
श्रीमान बनाउँदाले आज मिडियामा के उनीहरूको त दिदीबहिनीको यस्तो अरे उस्तो अरे, यिनीहरू त यसरी बसे छोड्ने, मिडिया बनाउने बोलाउने छोड्ने भनेर उहाँले आरोप लगाउनु भएको छ के।
त्यस्तै गरी उहाँको दिदीले पनि अहिले जो हुँदै, जो अब कति महिना भयो, 3-4, 4-5 महिना, 5-7 महिना भयो उहाँसँग बिहे गर्नु भएको छ अहिले। उहाँभन्दा अगाडि पनि एउटा श्रीमान हुनुहुन्थ्यो, उहाँलाई पनि यस्तै टर्चर गरेर, यस्तै मिडियाबाजी गरेर नाना थरी आरोप लगाउँदै डिभोर्स गर्नुभएको छ। अहिलेसम्म आरोप 13-14वटा मुद्दा लगाउनु भएको।
आफ्नो चाहिँ दिदीको कतिवटा छन् है? आफ्नो दिदीको त एउटै हो, सुरक्षा शर्मा मेरो अमाजु। छोरीले निभा आउनु पर्यो अरे, आएर छोरी नै जतिखेर पनि छोरी नै घरमा पाल्नु थियो त बुहारी किन भित्राको? छोरी नै पालेर बसेमा हुन्थ्यो त बुहारी किन ल्याएको? बिहा नगरिकन राखे हुन्थ्यो त, छोरी नै पाले भए हुन्थ्यो, किन बुहारीलाई ल्याएको त नि? अर्काको जिन्दगीमा खेलेर लात नभएर अझ मेरी बुढीले यस्तो गरी अरे उस्ती गरी अरे, लाज लाग्दैन? बुढी तिमी अन्यायमा परेछौ भने ए गएर मुद्दा हाल भनेर मलाई उच्का उ गर्ने, अनि म मुद्दा हालेपछि नाटक देखाउने, छोड्न थियो त बरु डाइरेक्ट छोड्दै भने भए त भइहाल्थ्यो नि, किन त्यति विधि जाल बुन्नु परेको थियो? लाज लाग्दैन? उहाँ मेरो श्रीमान भनाउँदाले भन्नुभएको के, ए मेरो दिदी भिनाजु यति राम्रो हुनुहुन्थ्यो, मेरो भिनाजु पहिलो भिनाजु यति राम्रो हुनुहुन्थ्यो, देउता जस्तो हुनुहुन्थ्यो, मेरो दिदी मातेर छोड्नु भएको, ओ म त सानै थिएँ भनेर भन्नुभएको। आफ्नो चाहिँ हेरिन्न अनि आफ्नो चाहिँ हेरिँदैन, अर्काको चाहिँ उम्ला उठाउने हो। कतिसम्म बोल्न भ्याएको हो भनेको के, कतिसम्म बोलेको हो भनेको। आफ्नो अनि आफ्नो चाहिँ केटी फेर्दै हिँड्ने, 16 वर्षमा स्वास्नी चाहिने, स्वास्नी चाहिएर बिहे गर्ने, अर्काको छोरीको जिन्दगी खेलेर छोड्ने, अनि यतिसम्म बोल्न। अनि त्यहाँको समाजहरू के, त्यहाँको समाजहरू चाहिँ ए हुन त अब जो बलियो छ त्यसैलाई त गर्ने हो, अब के छ तिनीहरूसँग बलियो, त्यही भएर उतिसम्म गरे खान्, चिन्दिनँ अरे, यहाँ आएर बस्दिने अरे, खाना बनाउने अरे, खाना बनाएर लैदिनु पर्छ अरे। तिमीहरूले देखेको थियौ? आथ्यौ तिमीहरू घर? तिमीहरू मेरो घरमा आथ्यौ, हेरेको थियौ? तिनीहरूले मलाई पिटेथे मारेथे, हेरेको थियौ? कतिसम्म बोल्न भ्याएको हो, कतिसम्म। अनि अमाजुले आफै फाँसी लगायो अरे, पुलिसलाई बोलायो अरे। मैले बोलाएको पुलिस? मैले बोलाएको? उनीहरूले आफै बोलाउने, उसको त भिडियो बनाउने रेकर्ड गर्ने बानी थियो अरे। सक्छौ भने आफूले पनि गराएको भए हुन्थ्यो त, मसँग त सबुत छ। एक दिनको भिडियो अरे, त्यो त बार बारको भिडियो हो, त्यो एक दिनको भिडियो मात्र होइन। मेरो मोबाइल खोसेर फुटालिदिएर पिटेर, अहिले त मैले पिटिनँ अरे, मैले यस्तो गरिनँ अरे, मैले उस्तो गरिनँ अरे, कतिसम्म बोल्न भ्यायो हो। आफ्नो चाहिँ नहेर्ने, मेरो दिदीको नि घरमा उसको त सबै छोरीहरूको त्यस्तो अरे, आफ्नो दिदीको चाहिँ कतिवटा बिहा भएको त नि? अहिलेसम्म म त गतिलो भएन त नि, म अलग बसेँ, तिम्रो दिदी किन बसेको त नि? काठमाडौँ गई किन घर घर नबसेको त नि? सुरक्षा शर्मा किन घर घर नबसेको त नि? अब अझ सुरक्षा शर्माले आफ्नो बुहारी हुने कर्तव्य निभाउनु पर्छ अरे, किन आफूले चाहिँ किन ननिभाएको त? के खान काठमाडौँ गएर बसेको त नि? गएर बस्नुपर्छ त घर, किन घर नगएर बसेको? घर मिल्न नसक्ने आफू पनि आफू कोठा लिएर बस्ने, अझ लाज लाग्दैन मलाई भन्न? आफ्नो अनुहार ऐनामा हेर्ने, आफ्नो अनुहार ऐनामा हेर्ने अनि बल्ल मसँग आएर कुरा गर्ने के? कतिसम्म बोलेर अझ बुहारीको कर्तव्य निभाउने अरे, कति ठुली छे अरे, उठ्दिने अरे, आमामामा आफूले त्यस्तै गरिदियो हो के अरे घर, त्यही भएर मलाई भनी त्यो घरमा यहाँ आएर माइत आएर पनि उहाँ आफ्नो घर जान्नन् के? गतिलो गरेको भए जान्थे त, बुहारी यस्ती थियो भन्ने थाहा नि त घरकालाई पनि।
त्यही भएर यहाँ आएको मान्छे पनि त्यो बच्चालाई लिएर जान्दिनँ कि अझ मलाई सिकाउने मेरो बुहारीको कर्तव्य निभाउने कसरी हो भनेर मुद्दा हाल भनेर मलाई उच्का उ गर्ने, अनि म मुद्दा हालेपछि नाटक देखाउने, छोड्न थियो त बरु डाइरेक्ट छोड्दै भने भए त भइहाल्थ्यो नि। किन त्यति विधि जाल बुन्नु परेको थियो? लाज लाग्दैन? एउटा छोरो भएर, एउटा छोरोको बाउ भएर कतिसम्म झुट बोल्न भ्याएको छ। अझ डिप्रेसनको तपाईँहरूले आएर डक्टरलाई सोध्न सक्नुहुन्छ मैले कति भयो के खान लगाएको डिप्रेसनको औषधि भनेर, कति खाना कति भयो मैले डिप्रेसनको औषधि खान लगाएको भनेर कति बोल्न भ्याएको। अझ जहिले पनि के आउने, जहिले पनि आउने, टर्चर दिने, जहिले पनि टर्चर दिने, दाइजोको कारणले टर्चर दिने मलाई, यी फलानाले यति दिए अरे, फलानाको त इज्जतदार घर अरे भनेर मलाई कति गर्ने के। मेरो बा आमा छुनु पर्दैन के, मेरो बा आमा छुनु पर्दैन, आफ्नो हेर्ने पहिला। लाज नभएर पहिला त त्यही गर्नु भएन भनेर मलाई चारजना ल्याएर निकाल्न खोज्ने, अनि त्यही घरमा फेरि मिडिया ल्याएर बुवा भिडियो बनाउने कि फेरि कति भिडियो बनाएको हो मान्छेलाई। अनि मान्छेलाई गरेको व्यवहार भन्ने हो के, गल्ती गरेको भन्ने हो के, जे पनि बोल्दै अरे। अझ तँ त को आइमे हो, अझ म त त्यसलाई त चिन्दिनँ अरे, घर कहिले आएको, मैले त चिनिनँ तिमीलाई, को हो तिमी, मैले त चिनिनँ तिमीलाई। कतिसम्म बोल्न भ्याएर पिट्न आएर अझ पिट्न आइन भनेर लाउने, कतिसम्म बोलेको हो। आफ्नो घरमा चाहिँ दुई दुईवटा बिहा गर्दै बाउलाई पनि त मेरो ससुरालाई किन छोडेको त नि, यस्तै बानी भएर त छोड्यो है त पहिलाको बुढीले नि। आफ्नो बानी चाहिँ हेर्नु छैन। त्यो बुहारी त्यहाँ आडामा हुँदाखेरि पनि लाज शरम नभएर कट्टु खोलेर देखाउनतिर लाग्छन् के आफ्नो। मलाई अझ मेरो इज्जत छैन अरे, मेरो घरका इज्जत छैन अरे। इज्जत भएकाले चाहिँ सासूले पिटेर पोइला पिटेर पोइको हात भात दिने इज्जत घर भएको इज्जतदारहरूले, अनि सासूले ससुराले पिटेर स्वास्नीको नाक भात दिने इज्जतदार। कति इज्जतदार हुन् आमा, कति इज्जतदार हो। बोल्दिनँ भनेको हुन्छु, बोल्दिनँ भनेको जति जति कति कति भिडियो सबै झुट, सबै झुट। माइतै आएर थेचेर बस्नु थियो नि त, के खान बिहा गरेको त नि, के खान मलाई लिएर आएको त नि, दिदीहरूलाई पालेमा हुन्थ्यो त, किन मलाई ल्याएको? ल्याउनु पर्छ त दिदीहरू पालेर पाल्नु पर्थ्यो, दिदी बहिनी पाल्नु पर्थ्यो। स्वास्नी चाहिने लाज शरम लाग्दैन? स्वास्नी बिहा गरे मात्र हुन्छ, जिम्मेवारी कहिले पुरा गर्यो? अझ के दिनको कति 500 कि 600 कमाइन्छ भनेर मलाई भनेको मान्छेले हप्तामा त 7000 पठाउँछु अरे, हप्तामा कति दिन हुन्छ? 7 दिन हुन्छन्। 7 दिनमा पनि दिनको 500 रुपियाँ भनेको मलाई हो, अब कति कमाउँछ मलाई थाहा छैन। दिनको 500 रुपियाँ कमाइले पनि कति भयो? 6 दिनको जम्मा 3000 हुन्छ के, 7000 मलाई त हप्ता हप्तामा पठाइन्थ्यो अरे के। कति बोल्न भ्याएको, कहिले पठाइयो हो? मेरो नाममा आएको भौचर देखाउने, पैसा आएको मेरो नाममा आएको देखाउने के, त्यो बोलाइमा यस्तोलाई हाले उस्तोलाई हाले भनेर देखाउनु पर्दैन। के थाहा आफ्नै आमा गएर लिएर आउने अनि मलाई अहिले भन्ने कति पुरा अरे अरे मैले बोल्न दिनँ अरे, लाज लाग्दैन? म कति लुकेर आउँथेँ के, माइत बाबु जन्मिसकेपछि नि घरकाले गतिलो गर्छन् भनेर म कति लुकेर आउँथेँ के, पहिला नभनिकनै, पहिले नजा भन्दा भन्दा पनि आउँथेँ के म। अहिले पो देखाएँ यिनीहरूले मलाई फल, भिडियो बनाउँछ अरे अरे भनेर त भनिदिनु, यत्रो भिडियो बनाएर त मैले यिनीहरूले भनेर भनेर आरोप लाखान् मलाई, यिनीहरूले मैले गरेको होइन एडिट गरेको भनेर यिनीहरूले मैले भिडियो नगराएको त यिनीहरूले कति गर्थ्यो होलान्, सक्छ भने आफू पनि बनाए हुन्थ्यो त। अझ मलाई पिट्न आएर मेरो सासूलाई मेरो मम्मीलाई पिटेर म बोलेको अरे, कतिसम्म बोली चाहिँ ओ तेरो पनि छोरी छ, तेरो पनि छोरी छ, हेर्लिस कस्तो हुन्छ आफ्नो छोरीलाई पढ्दाखेरि ठुलो हुनुहुन्न, ज्याकिलिस।
भिडियो जसलाई मन पर्दैन मारिहाल है, नहेर है। मैले गाउँठाउँको पनि मैले पखालो गर्ने मान्छे हो, मैले आँखाले देखेको कुरा बोल्ने मान्छे हो। अब चाहिँ यो चाहिँ त्यो लोग्ने मान्छेको कमाई खाएर छाँट पार्दै हिँड्दै बजार घुम्दै हप्तामा चाहिँ नि 3 बार बजार पुग्ने, 4 बार दिनकै बजार घुम्न जाने, त्यस्तो स्वास्नी अनि चाहिँ नि कमा जतिको उडाउने आइमाई रहेछ त्यो आइमाई। हामीले चाहिँ नि मैले मूल्याङ्कन गरेको हुँदा पनि त्यो आइमाई सेम टु त्यही छ। अनि पुरा चाहिँ नि नेपालभरिको मान्छेले भिडियो बनाएर त्यो परिवारलाई गाली गरेर जो होचो उसैका मुखा घोचो भन्छ क्या मान्छेले।
मैले त्यो मिडिया आएर सबै गाउँलेको कुरा हेरेँ, मैले सुने, मिडिया गएको रहेछ। त्यो मिडिया त्यो गाउँले एउटा मान्छेले राम्रो भनेन, त्यो गाउँको मान्छेले। यसलाई त रिस उठ्यो पनि पागलको चाहिँ नि नाटक गर्ने, बेहोस भए गर्ने, पल्टिने आउना गर्छे, यो घर जति बेला नि ढोका लाउँछ गाउँ गाउँको त्यो कुकुर झैँ डुल्ल हिँडेर। अनि त्यस्ताले एउटा नौलीमा लोग्ने मान्छेको जिन्दगी नर्क बनाउँछन्, त्यो देख्दैनौ तिमीहरूले? जति पनि दिदीबहिनीलाई गाली गर्ने दाजुभाइ छौ नि तिमीहरूलाई त त्योभन्दा खराब आइमाई परोस्, बल्ल थाहा हुन्छ तिमीहरूलाई आइमाई खराब पनि कति हुँदो रहेछन् भन्ने कुरा, कति रुवा छन् आइमाईले दाजुभाइहरूलाई। तर चाहिँ नि त्यो नन्द अमाजुलाई गाली गर्दाखेरि म त अचम्म परेँ कि पहिला सुरुमा त्यो भिडियो आउने बित्तिकै यो आइमाईको नेचर हेरेँ मैले, अनि उसको प्रोफाइल पुरामा गएर हेरेँ, यो रामेबाज एक नम्बर छ यो आइमाई, यसले लाउने लाइसारा खाइसारा गरेर सम्पत्ति उडाउने खाले आइमाई रहेछ। यो किन रोयो भने अब चाहिँ नि लाइसारा खाइसारा गर्दा सानो परिवारको मान्छेलाई त सम्झाउनु बुझाउनु त गरिहाल्छन् नि, गर्दैनन्? आफ्नो घर अनुसार चल्न पर्दैन, बिहा गरेको बुहारी भएर सासु ससुरालाई नहेर्ने अरे, एउटा छोरो पैसा नपठा तिनीहरूलाई नदे, दिदीबहिनीलाई नहेर भन्ने अरे, कसैले यस्तो भन्छ? यस्तो भन्छ कसैले? त्यो बुढाबाका बाबुआमा कहाँ जाने? बिहा गरेर दिएका छोराछोरीहरूले लिएर गएर पाल्छन्, पाल भन्न मिल्छ? अनि बाबुआमाको दुःखमा दुःख पर्दाखेरि एउटी भएकी बुहारी बाबुआमालाई चाहिँ जिउँदै मार्ने, सासूको घ्याक्रो अठ्याउन गइरहने अरे। सासूले भन्यो नि त्यति सोचिरहेछन् सासू। अनि त्यत्रो गाउँले एउटा मान्छेले राम्रो भनेन, यो आइमाई त खत्तम हो भन्यो भनेपछि तिमी सामाजिक सञ्जालेहरू, न्यायाधीशहरू, तिमीहरूलाई सबै त्यस्तै दुलै त्यस्तै त्यहाँनिर नन्द अमाजु भाउजू बुहारी तिमीहरूलाई पर्न पर्ने हो कि। जतिजनाले सपोर्ट गरे हौ त्यो आइमाईलाई नि, पछि तिमीहरूको थुक नि आफै चाट्छौ, त्यो आइमाई त्यति खराब भएछ। अनि चाहिँ नि हाम्रो गाउँठाउँमा पनि पहिला यो कुरो भ्याम है। अनि यो आइमाई बिचरा त्यो दुलाले बिहा गरेदेखि मैले आज 7-8 वर्ष भयो मैले बाबाआमालाई खर्च पठाएको थिइनँ, यसका कुरा सुनेर ल्याएर स्वास्नीका कुरा सुनेर। अनि त्यो जन्म दिएको बाबुआमालाई माया लाग्दैन? आफ्नो छोराको कमाइ नखाएर कसको कमाइ खाने हो? छोरीहरूको कमाइ खाने हो? छोरीहरूले ल्याएर दिने दिएका छोरीहरूले जिम्मेवारी हुँदैन छोराको। अनि त्यसपछि चाहिँ नि त्यो पागल भएर मर्न यो भाइलाई झुल्लिने चाहिँ नि बाटो बेगर केही बनाएनन्। घरतिरको चाहिँ नि बाबुआमालाई नहेरेर पैसा पठाएर यसलाई मैले पैसा पठाइरहँदाखेरि यसलाई पुगेन अझै भनिरहेको छ। त्यो भाइले ढाँटे खाइने के, हेर्दा एकदम सिधा सिम्पल परिवार रहेछन्। बाजुरा कता कतातिरको मान्छे चाहिँ नि कोलपुरतिर कताको मान्छे, बाँकेतिर कताको कता कुन जिल्ला भनेको नि। अनि चाहिँ यस्तो सिधा परिवारलाई आगै लगाएकी रहेछ। त्यसको त माइती पनि खराब छ अरे, सबै दिदीबहिनी चाहिँ खराब छन् अरे। जानी अलि जानी पैसा भएको मान्छे तिमी बिहा गर्ने, त्यहाँबाट त्यसलाई जाने एउथो एउथो बनाएर त्यहाँबाट केस हालेर पैसा मागेर त्यहाँबाट अर्कासित हिँड्ने, त्यहीँ त सुनियो नि भिडियामा। अनि तिमीहरूले त्यो आइमाईको पछि लाएर त्यो सोझो परिवारलाई कम गाली गर्यौ। त्यहाँदेखि नरकट्टाहरू तिमीहरूलाई त्यस्तै स्वास्नी परोस्, तिमीहरूले कमा जतिको खाएर चाहिँ नि पानीमा बगाइदियोस्, बल्ल मजा आउँछ। एउटी आइमाईलाई मार्ने बाध्य बनाए भन्दै चाहिँ रो एउटा मान्छेले आएर कुकुरका मुख देखाएर नौटङ्की रामे बाजे देखायो भनेर मिडियामा चाहिँ नि बोलाएर इन्टरभ्यू गराएर त्यो परिवारको बिजेत गराएर पछि त्यो आइमाईको जिउरो नि यी मिडियाले थुत्दिन्छ। बदमास आइमाई रहेछ त्यो। हाम्रा गाउँमा पनि त्यस्तै केस भएको थियो। अब चिन्नेले चिने, नचिन्नेले चिन्दैन। पोइ विदेशतिर पनि मजा दुनियाँ नठारसित हिँड्दै रहेछ एउटी आइमाई। अनि जाने मजाले बाहिर बाहिर जाने मोज मजा गर्ने, त्यहाँदेखि घरमा जाने बासै नहुने। घरै एउटा भागी छ पोको पुन्तरो लिएर रहेछ थियो, नचिनेकालाई नजानेकालाई भनेको बाहिर बाहिरकालाई जानेकाले जानेछ। अनि 2-3 खेप गएर जाने घरबाट भागेर गएपछि पनि पुलिस चौकी हुँदै लिएर आएर पनि राख्दा, तर चाहिँ नि त्यो दुलालाई चाहिँ नि गाउँभरिका मान्छेले दुलालाई चाहिँ नि नराम्रो बनाए क्या हेर। किनभने कसैको छोरो गडेको देखे भए ऋणमा डुबेको देखे हाँस्थे तिनीहरू गाउँले। मैले त हाम्रा गाउँले नि भन्दिनँ नराम्रा मान्छेलाई साथी हो। अनि त्यो गाउँले जति सबै त्यो केटालाई चाहिँ नि दोष दिए, दुनियाँ से शुद्ध हिँडेकी स्वास्नीलाई फर्काएर पनि लिएर आएर राख्यो क्या त्यसले 2-3 खेप। तर चाहिँ नि गाउँलेले चाहिँ नि त्यो केटालाई अझै राति पिटेको अरू कुन कुनाले हेर है त्यो भाइलाई। म त भएका कुरा त मैले कसैको ढाक्दिनँ भाइ, बाटामा बोलाएर अरे कुन कुनाले चाहिँ नि राख बजारमा राख, बजार सासू अलग बसेकी छुट्टिएर स्वास्नी अलग बसेकी, अझै पनि त्यसलाई घर बसेर भुँडी चिर्न पकाएर खान त्यसलाई दुःख भएर बजारमा राख, बजारमा राखेपछि त पोइ कमाउनु जान्छ विदेश, नाठा ल्याएर मजाले सुत्न पाइयो, ल्याएर हेर है ट्याक्टिस यस्ता आइमाईले जिन्दगी नर्क बनाइदिन्छन्। अनि त्यो आइमाई अहिले चाहिँ नि तलाक सलाक भयो क्या हो साथी हो, जान्ने गाल जाने छ। गाउँभरिका मान्छेले कोठा लिएर राख, स्वास्नीलाई कोठा लिएर राख, छुट्टिएकी चाहिँ छुट्टिएर बसेकी सासू अलिअलि कराए पनि मान्छेले आफ्नो घरबार भोलिको लाइफ हेर्नुपर्छ, छोराछोरी चाहिँ कमाएको पहिले कमाएको दुई चार पैसा बचाउने कसरी भन्नुपर्छ, पर्छ पर्दैन भन। बिग्रेका आइमाईको मोती त्यस्तो हुन्छ। त्यस्ताका पछि लाएर बजारमा त्यो मान्छे त्यो केटाले राखेको भए स्वास्नी त्यसले को कमाइ जति पनि मजाले चाहिँ नि खाएर भ्याउँथी, मोज गरेर सुत्नलाई नाठाएको आइ गर्थे त्यति कोठा भनेपछि त्यो कहीँ न कहीँको हुन्थ्यो। धन्न बेलैमाथि छोडिदियो, राम्रो भयो। तर गाउँलेले त्यही केटालाई दोष देखे, मैले केटालाई दोष देखिनँ, केटो एकदम मारमै परेको थियो। अर्कासित शुद्ध हिँडेकी स्वास्नी कसैले राख्छ लिएर आएर, गाउँलेले च्यापेको के गरिबको छोरो भनेर ल्याएर हेर है, त्यति पनि गर्दा रहेछन् मान्छे। सही र गलत त छुट्याउनु पर्छ नि, बरु एक्लै बस बाउ, यस्तो बेसेसित तेरो जिन्दगी जान्न भन्ने साटामा त्यो केटालाई पिटेछन्, तैँले बजारमा लगेर राख्नुपर्छ भनेर ल्याएर गाउँकाले पिटेछन् जाति। त्यस्तालाई अझै गाउँले भन्ने भाइ, हामीले त भन्दैनौँ, तर जानि हो यो केटा यो आइमाईको बारेमा त्यही भएको छ, यो आइमाईको बारेमा त्यही भएको छ। गाउँ सहरमा बस्ने घुम्ने मजाले दुला बिचरा भारतको कमाइ नोकरी, टिन्टी दिदीबहिनी, त्यो बुढो बिमारी बाउ हेर, त्यो चाहिँ नि त्यो केटामाथि यो केटामाथि यो भाइमाथि पनि त्यही अन्याय हुँदाखेरि म त अचम्म परेँ कि गाउँलेसम्म त्यहाँको राम्रो रहेछन् है, गाउँले सोझा सिधा गाउँले रहेछन्, गाउँलेले देखेका कुरा बोले। अझै गाउँलेले त के थाहा गाउँलेलाई भनेर कमेन्ट हान्नु भ्याए, गाउँलेलाई थाहा हुन्, गाउँलेले त के गरेछ फल्नाको घर भनेर गाउँलेले त झाकेर पनि हेरेर कन्सुनी गरेर बसेको हुन्छ, थाहा हुँदैन भनेपछि हेर्नुहोस्, मान्छे अगाडि देखेका कुरा सबै सही हुँदैन, कानले सुनेका कुरा सबै सही हुन्न, तथ्य के हो, गलतलाई गलत भन्न सक्नुपर्छ, सहीलाई सही भन्न सक्नुपर्छ। यसरी अर्काको जिन्दगीलाई तहसनहस बनाउनु कसैले पनि हुन्न बिचरा। अब यो परिवारलाई गाली गरेको देख्दाखेरि नि मलाई त धेरै चित्त दुखेर आछ नि, धेरै चित्त। जतिपय मान्छेले गाली गरे छन् तिनीहरूलाई त राम्रो हुँदैन, अर्कालाई त्यसै गाली गर्नुहुन्न कि, तिनीहरूलाई राम्रो हुँदैन। यो परिवार सिधा परिवार रहेछ। मैले न्युज पुरै सुनि, वडा अध्यक्ष सुद्धा आएर त्यो आइमाई त खराब, यो आइमाई त आइमाई खराब हो, घरका परिवार सिधा छन्। यी केटीहरूलाई हामीले पढाएको हो, यहाँका यी नन्दहरूलाई यी केटीहरू धेरै सही छन्, छुचाएर चाहिँ नि जाति जान्दैन, गाउँमा पढाएको टिचरहरूलाई थाहा हुन्छ नि, सँगै पढाएको टिचरले त्यसो भनेपछि होइन तिमीहरू सामाजिक सञ्जालमा भुकेर अर्कालाई गाली गर्ने, हगेर खाओ न तिमीहरूले, किन अन्न खान्छौ, जज गर्ने हुन्छौ। तिमीहरूलाई त्यस्तै स्वास्नी परेर तिमीहरूको कमाइ जति उडाएर धोतिन टोपी बनाएर तिमीहरूका बाबुआमालाई जिउँदै मारेर हिँड्ने भने के हुन्छ? नालायक नालायकनीहरू साथ जातिविधि नन्द अमाजुलाई गाली नगर के। अलिकति मान्छे बुझेर नि मान्छे चिनेर सपोर्ट गर्ने जस्तालाई सपोर्ट गर्ने हो। नर्कट्टा रहेछ त्यो आइमाई, एकदम राक्षस नि। त्यस्तो पोइ स्वास्नी पऱ्यो भने त दाजुभाइलाई कसैलाई नि सुख हुन्न। यस्ता चाहिँ नि यो नन्द अमाजुको पखालो गर्ने यो राणीसित नि यस्तो यो राणीले सुख पाउन्न लाइफमा। त्यस्तो सोझो परिवारलाई हेर मिडियाको अगाडि ल्याएर बिजेत गराई, अझै दुनियाँले चाहिँ नि त्यसैलाई जाऊ न बिचराले कसलाई चाहिँ नि मनपर्छ ल्याएर त्यो केटाले छोडिदिए हुन्छ, त्यो केटाले जिन्दगीमा सुख पाउँदैनौ भाइ, डिभोर्स गरे हुन्छ। यस्ता राणीलाई सँगै राख्नु पर्दैन। मैले गाउँको पनि कहानी बताइहालेँ है, राम्रो सुनाऊ है सबैले मेरो भिडियो। म त वल्ला घर पल्ला घरकालाई पनि ढाक्ने कुरा छैन के, भएको कुरा त च्याम्मै बोल्दिने हो।